नमस्कार दर्शकबिन, एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरूलाई आज यहाँ अत्यन्तै राम्रो प्याज खेती देख्नुभएको छ र साथमा यो प्याजलाई चाहिँ एकदम भाँचेर लडाएको देख्नुभएको छ। किनभने कुनै पनि चिजहरू त यसरी ठाडो भएको हुन्छ त्यहाँ तपाईँहरूले चाहिँ नि, र अहिले त्यहाँ मटर कोसा र गहुँ पनि देख्नुभएको छ, आलु पनि देख्नुभएको छ र सबै खेतीहरू के छन्, एकदमै चाहिँ तन्दुरुस्त छन्। तर यहाँ हेर्दाखेरि प्याज के छ, अलिकति भाँचिएको छ। अब हजुरहरूले प्याजको दानालाई एक पाउको बनाउनु छ र हजुरहरूले प्याजको दाना ठुलो र एक एक पाउको बनाउनु छ र डबल त्रिबल यसमा उत्पादन गर्नु छ भने हजुरहरूले अब यहाँ मैले भनेको विधि तपाईँहरूले अपनाउनु पर्छ। हजुरहरूले जुन त्यहाँ चाहिँ प्याजको दृश्य देख्नुभएको छ त्यो प्याजलाई हामीले के गरिएको छ, ढाडबाट मर्काइएको। प्याजको एकदमै नजिक पनि आइरहेको छु। हाम्रो प्याज कस्तो हुन्छ, यस्तो किसिमको ठाडो हुन्छ होइन। यसलाई हामीले यहाँबाट एकदम राम्रोसँग हेर्नुहोस्, यो चाहिँ मर्छ कि जसरी यसको यो चाहिँ जुन चाहिँ भित्री भाग छ त्यो भित्री भागलाई हामीले भाँचेका छौँ र यसको यो अरू रेसाबाट यसले खाना बनाउँछ र यसको जुन यसले गुबा हाल्ने भाग हुन्छ त्यो यसको हामीले अब नहालोस् भनेर यहाँ चाहिँ यो प्याज अलिकति अझै वयस्क भइसकेपछि यसले यहाँबाट के निकाल्छ, फुल निकाल्छ। अब हामीले यसलाई यो नआओस् भन्नको लागि यो गरिएको छ। यसको तात्पर्य के हो, म त्यो चाहिँ हजुरलाई एकदम कारण सहित। साथीहरू, हजुरहरूले यहाँ देख्नुभएको छ यी सबै प्याजहरूलाई हामीले भाँचिएको छ। अब यो प्याज यसरी भाँचेपछि के हुन्छ त, म चाहिँ एकदम हजुरहरूलाई जानकारी दिन्छु र हामीले यसलाई धेरै गाड्नु पनि हुन्न। यहाँ अलिकति खोल्सिएको पनि तपाईँहरूले देख्नुभएको छ र प्याजलाई मर्काइएको पनि छ। अब हामीले यो प्याजको अब यो वयस्क अवस्थामा पुगेको छ र यसको गाना बन्नको लागि अब यसलाई इनर्जी चाहिन्छ, शक्ति चाहिन्छ। यदि हामीले यसको डाँठलाई हामीले खसी पारेनौँ, भाँचेनौँ यसरी भनेदेखि यसमा यसले चाहिँ बनाएको यो मलहरू जुन छ तत्त्वहरू सबै यो यतातिर डाँठतिर जान्छ र यो बिउ बन्नको लागि यसले यसको शक्ति जतिलाई यसलाई सबैलाई प्रयोग गर्छ। त्यस कारणले गर्दाखेरि गानो बढ्दैन। र हामीले के जुक्ति खेल्नुपर्छ भन्दा यो गानो बनाउनको लागि अब हामीले यो पात, यो चाहिँ पात हामीले मर्काए पनि यसका अरू रेसाबाट यसमा खाद्यान्नहरू सञ्चार हुन्छ, तर यसको जुन मेन एउटा काण्ड हुन्छ नि त्यो गानो हाल्ने, फेरि यो काण्ड चाहिँ यसको वृद्धि हुँदैन। त्यस कारणले गर्दाखेरि यसको सम्पूर्ण चाहिँ जुन तागतहरू हुन्छ, जुन मलहरू हुन्छ, जुन शक्तिहरू हुन्छ गानोमा कन्भर्ट हुन्छ। र हजुरले गानोलाई यसरी धेरै छोप्नुभयो भने पनि यो गानो ठुलो हुँदैन। यसलाई यसरी निकालिदिनु भयो र यो जरा मात्रै यहाँ चाहिँ यसले टेक्न पायो भने यो कुदा पनि कुदेन हामीले पानी हाल्दाखेरि, र पछि गएर यो गानो पनि एकदमै ठुलो, यत्रो ठुलो खालको एकदमै गानो योबाट चाहिँ हामीले लिन सकिन्छ। र यसरी हजुरहरूले यो जुन चाहिँ अब यो हाम्रो यो चाहिँ माथिको फुल नखेल्दै यस्तै वयस्क अवस्थामा हजुरहरूले आफ्नो प्याजलाई यसरी मर्काउनु भयो, भाँचिदिनु भयो भने भाँच्दाखेरि कसरी भाँच्ने हो त भन्दाखेरि तपाईँलाई त्यो जिज्ञासा हुनसक्छ। यो प्याज सोझो छ भने यसलाई यहाँबाट भाँच्ने होइन, कसैले के गर्नुहुन्छ यसलाई यहाँबाट भाँच्नुहुन्छ, कसैले यताबाट भाँच्नुहुन्छ, त्यो होइन। र कसैले यसलाई एकदमै बिगार्नुहुन्छ भने यसलाई अलिकति यो चाहिँ माटोहरू हटाएर यसलाई यो ढाड ठ्याक्क छ नि, यो ढाडबाट कचक्क यस्तो गरेर यसरी भाँचिदिने हो। यसरी भाँचिसकेपछि यसको यो भित्री भागहरू जान्छ र फेरि यो एकपटक उठेको हुन्छ, फेरि यसले चाहिँ त्यो गुबो हाल्न लाग्यो भने अर्को पटक पनि तपाईँहरूले भाँचिदिनु होला। र यसरी भाँचिदिनु भयो भने यसमा यो डाँठतिर तागत नगइकन यसको यो गानामा यो चाहिँ सम्पूर्ण इनर्जीहरू मलहरू कन्भर्ट भएर गानाहरू एकदमै ठुल्ठुलो हुन्छ। र तपाईँहरूले बिचमा मल पुगे जस्तो छैन, सिँचाइका कुराहरू हुन्छन्, अहिले त यो सुक्खा छ, यसलाई सिँचाइ गर्न पाइन्छ, सुकिसकेको छ सिँचाइ गर्नुपर्छ, बिचमा मलहरू पुगेको छैन, सिँचाइ पुगेको छैन भने फेरि यो बिचमा हजुरहरूले मललाई सिँचाइ दिनुभयो भने यसबाट अझ हामीले डबल उत्पादन लिन सकिन्छ। यो विधि अपनाउनु भयो भने हजुरहरूले धेरै गुणा नाफा लिन सक्नुहुन्छ। यो विधि अपनाउनु भएन भने हजुरहरूका बोटहरू जति ठुला भए पनि हजुरहरूको वास्तवमा प्याज ठुलो हुँदैन र तपाईँहरूको चाहिँ नि यो हाम्रा पातहरू ठुलो भएर हामीलाई कुनै पनि फाइदा छैन, हामीलाई गानो ठुलो हुन आवश्यक छ। त्यस कारणले हजुरहरूले यो विधि अपनाउनु होला र हजुरहरूले मल र पानी बिचबिचमा दिइराख्नु होला, खरानीहरू दिनु होला, माटो धेरै सुक्खा नबनाउनु होला। धेरै चाहिँ यसमा प्रायः जसो सबभन्दा यो राम्रो प्याज बनाउनुको लागि अर्ग्यानिक मल नै हाल्नुपर्छ, हामीले कम्पोस्ट मल प्रयोग गर्नुपर्छ, विकासे मल धेरै प्रयोग नगर्नु होला, किनकि हामीले यसरी घर खाना आलुहरू यी कुराहरू लगाइएको हुन्छ। यो चाहिँ एउटा पहाडी क्षेत्रमा गरिएको खेती हो र पहाडी क्षेत्रमा गरिएका खेतीहरूमा सितिमिति कुनै खेतीमा पनि रोगहरू किराहरू लाग्दैन, त्यो पनि तपाईँलाई जानकारी होस्। र पछि व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ, कुनै यातायातका चाहिँ नि बाटाघाटा सिँचाइ सुविधाहरू छन् भने हजुरहरूले यसरी सरल तरिकाले चाहिँ नि खेती गर्न चाहिँ सक्नुहुन्छ। र हजुरहरूले यो भिडियोबाट केही लाभ लिनुभयो होला। यो भिडियो बनाउनुको तात्पर्य के हो त भन्दाखेरि यो गाना कसरी ठुलो बनाउने र प्याजलाई के गर्नुपर्छ भन्ने यसको चाहिँ कुरा मात्रै हो। प्याज कसरी लगाउने, कस्तो प्याज लगाउने सबै विधिहरू मैले 5-6 वटा भिडियोहरू एग्रो चिरन प्लेलिस्टमा मैले हालेको छु त्यहाँ प्याज खेती भनेर, त्यहाँबाट तपाईँले जानकारी लिनुहोला। र यो भिडियो हजुरहरूले अन्तिमसम्म देख्नुभयो। र साथीहरू, आज मैले हजुरहरूलाई यो प्याजको विषयमा के जानकारीहरू दिएँ र हजुरहरूले यो भिडियो अन्तिमसम्म पनि हेरिदिनु भयो र हाम्रो एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गर्नुहोला। हस्, धन्यवाद हजुर।